हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चारवटा नेपाली चलचित्रहरू जारी 2, परान, मनमिनाको धन र जेरी अनटपले बक्स अफिसमा आजको दिन पार गरिसकेको छ। आजको दिन चारवटा फिल्महरूको दिउँसोभरिको अकुपेन्सी कस्तो रह्यो र आजको दिन चारवटा फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ मनमिनाको धन फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरु, अशोक दर्जी, सरोज खनाल, सन्तोष पन्त, निता ढुङ्गाना, बिना राउत, एआर बुढाथोकी, बुद्धि तामाङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र मनमिनाको धन गएको कार्तिकको 21 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म अशोक दर्जीको सङ्घर्ष र सफलताको कथावस्तुमा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ र फिल्मले बक्स अफिसमा पनि राम्रो कलेक्सन गरिरहेको छ। यो फिल्मले बक्स अफिसमा यति कलेक्सन गरिरहेको छ कि जुन कलेक्सन यतिखेर नाम चलेको स्टारहरूको फिल्महरूले लाइफ टाइम कलेक्सन पनि गर्न सकिरहेको छैन। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने यो फिल्मले हिजो 12 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग त 2 करोड 75 देखि 80 लाखको बीचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र आजबाट यो फिल्मले बक्स अफिसमा 13 दिन पार गरिसकेको छ र आज 13औं दिन पनि यो फिल्मले बक्स अफिसमा निकै राम्रो कलेक्सन गरेको छ। यो फिल्मको बिहानको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग त 30% हाराहारीमा देखिएको थियो। दिउँसो अकुपेन्सी 40 देखि 50% देखियो भने इभिनिङसम्म यो फिल्मको अकुपेन्सी 50 देखि 60% देखिएको थियो। अहिले नाइट सोमा पनि धेरै हलहरूमा 50 देखि 80% अकुपेन्सी देखिएको छ र ओभरअल अकुपेन्सी हेर्ने भए लगभग 40 देखि 50% हाराहारीमै देखिएको छ। यसै कारणले गर्दाखेरि आज 13औं दिन पनि मनमिनाको धन फिल्मले बक्स अफिसमा नर्मली पनि 15 देखि लिएर 20 लाखको बीचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र 1 देखि 1.5 करोडको बजेटमा बनेको यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको निम्ति लगभग त 3 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो, जुन कलेक्सन लगभग यो फिल्मले भोलिसम्ममा पार गर्ने देखिरहेको छ र मनमिनाको धन फिल्म बक्स अफिसमा हिट साबित हुने भएको छ। अब यो फिल्मको लाइफ टाइम कलेक्सन चाहिँ 3.5 करोड या 4 करोड कहाँसम्म पुग्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र अशोक दर्जीलाई एउटा भाग्यमानी गायक तथा कलाकार भन्दा फरक नपर्ला, किनभने उनको पहिलो गीत मनमिनाको धन पनि निकै सफल भएको थियो भने त्यही नामले बनेको उनको पहिलो फिल्म पनि बक्स अफिसमा सफल साबित भएको छ। अब हामी चर्चा गर्नेछौँ परान फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, निर शाह, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, के के अधिकारी, अन्जना बराली, महेश त्रिपाठी, बुद्धि तामाङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र परान फिल्म गएको कार्तिकको 14 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म यतिखेर लगभग त 150वटा जति हलहरूमा प्रदर्शन भइरहेको छ भने यो फिल्मले हलहरूमा बब्बालको सोजहरू पाइरहेको छ। यो फिल्म पारिवारिक जनरामा आधारित रहेको छ र यो फिल्ममा पब्लिकहरूबाट यस्तो बब्बालको रेस्पोन्स मिलेको छ कि वर्ड अफ माउथको कारणले गर्दाखेरि नै यो फिल्मले बक्स अफिसमा बम्पर कलेक्सन गरिरहेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने यो फिल्मले हिजो 19 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा 10 करोड 60 देखि लिएर 70 लाखको बीचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र आजबाट यो फिल्मले बक्स अफिसमा 20 दिन पार गरिसकेको छ र आज 20औं दिन पनि यो फिल्मले बक्स अफिसमा बब्बालको कलेक्सन गरेको छ। बिहानैको ओभरअल अकुपेन्सी यो फिल्मको लगभग त 40% हाराहारीमा देखिएको थियो भने दिउँसो यो फिल्मको अकुपेन्सी लगभग 60 देखि 70% देखिएको छ र इभिनिङ सोमा पनि यो फिल्मको अकुपेन्सी 70 देखि 80% देखिएको थियो। र तपाईँहरूलाई जानकारी गराउने नाइट सोमा पनि थुप्रै हलहरू हाउसफुल भइरहेको छ भने ओभरअल अकुपेन्सी लगभग त 60 देखि 70% देखिएको छ। यसै कारणले गर्दा आज 20औं दिन पनि परान फिल्मले बक्स अफिसमा नर्मली पनि 40 देखि 50 लाखको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र फाइनली यो फिल्मले आजबाट बक्स अफिसमा 11 करोडको आँकडालाई पार गरिसकेको छ र यो फिल्मले लगभग त मेरो विचारमा शनिबारसम्ममा 12 करोडको आँकडालाई पार गर्ने पनि देखिरहेको छ। 2.5 देखि 3 करोडको बजेटमा बनेको फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको निम्ति लगभग त 5 देखि 6 करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो, जुन कलेक्सनलाई यो फिल्मले पार गरेर डबल नै नाफा कमाइसकेको छ र यो फिल्म बक्स अफिसमा सुपर हिट साबित भइसकेको छ र ब्लकबस्टरको बाटोतर्फ अगाडि बढिरहेको छ र अबको केही दिनमा यो फिल्म 2082 को हाइएस्ट ग्रसिङ फिल्म बन्ने तयारीमा रहेको छ। यो फिल्मले जेरी अन टपको 12 करोडभन्दा माथिको ग्रस कलेक्सनलाई अबको केही दिनमा बिट गर्ने सम्भावना देखिरहेको छ। अब यो फिल्मको लाइफ टाइम कलेक्सन 15 करोडसम्म चाहिँ पुग्छै पुग्दैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब हामी चर्चा गर्नेछौँ जेरी अन टप फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, अनमोल केसी, जसिता गुरुङ, आँचल शर्मा, भुवन केसी, केदार घिमिरे आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र जेरी अन टप गएको असोजको 31 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल राज्यभरि लगभग त 150वटा भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले हलहरूमा निकै नै गजबको सोच पाएको थियो र यतिखेर यो फिल्म 5 हप्तामा चलिरहेको छ र 5 हप्तासम्म आइसक्दाखेरि यो फिल्म लगभग त 2 दर्जन जति हलहरूमा चलिरहेको छ र यो फिल्मलाई हलहरूले एउटादेखि दुईटा सोचहरू दिइरहेको छ। साथीहरू, जेरी अन टप फिल्म रोमान्स ड्रामामा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट निकै नै पोजिटिभ रेस्पोन्स मिलेको छ र बक्स अफिसमा पनि यो फिल्मले बब्बालको कलेक्सन गरिसकेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने यो फिल्मले हिजो 33 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग त 12 करोड 10 देखि 15 लाखको बीचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ।
र आजबाट यो फिल्मले बक्स अफिसमा 34 दिन पार गरिसकेको छ। आज 34औं दिन पनि यो फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गरेको छ। यो फिल्मले जति पनि हलहरूमा सोजहरू पाएको छ, फिल्मको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग 25देखि 30% देखिएको थियो भने केही हलहरूमा 30देखि 50%सम्मको अकुपेन्सी पनि देखिएको थियो। यसै कारणले गर्दाखेरि आज जेरी अनटपले 34औं दिन पनि बक्स अफिसमा 2 लाखभन्दा माथिकै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र जेरी अनटप फिल्म बक्स अफिसमा क्लिन हिट साबित भइसकेको छ र अहिलेसम्मको लागि 2082को यो फिल्म हाइएस्ट क्रसिङ फिल्म बनिरहेको छ। त्यति मात्र नभइकन नायक अनमोल केसीको करियरकै 10 करोड पार गर्ने र नायक अनमोल केसीको करियरकै सबैभन्दा हाइएस्ट क्रसिङ फिल्म पनि बनिसकेको छ। र यो फिल्मको लाइफ टाइम कलेक्सन मेरो विचारले लगभग त 12 करोड 30 लाखभन्दा माथि जाने देखिरहेको छ। अब 12.5 करोडसम्म पुग्छ पुग्दैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब हामी चर्चा गर्नेछौँ जारी 2 फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, दयाङ राई, मिरुना मगर, विजय बराल, बुद्धि तामाङ, रिचा शर्मा आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र जारी 2 गएको कार्तिकको 21 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल राज्यभरि लगभग त 150 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले हलहरूमा निकै गजबको सोजहरू सुरुवातको समयमा पाएको थियो। तर अहिले दोस्रो हप्तासम्म आइसक्दाखेरि यो फिल्मले मल्टिप्लेक्सहरूमा 100वटा पनि सोजहरू पाएको छैन। आजको दिन यो फिल्मले नेपाल राज्यभरि भएको मल्टिप्लेक्सहरूमा 76वटा मात्रै सोजहरू पाएको थियो। साथीहरू, जारी 2 फिल्म श्रीमान श्रीमती बीचको सम्बन्ध र सोसल ड्रामामा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट ठिकठाकको रेस्पोन्स मिलेको छ र बक्स अफिसमा पनि यो फिल्मले ठिकठाकै मात्र कलेक्सन गरेको छ। योभन्दा अगाडि जारी फिल्मले बक्स अफिसमा 17 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्दै ब्लकबस्टर साबित भएको थियो र सबैजनाको यो सोच थियो कि जारी 2ले पनि लगभग त जारीको कलेक्सनलाई बिट गर्नेछ या त्यत्तिकै कलेक्सन गर्ने अनुमान गरिएको थियो। तर अफसोस यो फिल्मले बक्स अफिसमा भने जतिको कलेक्सन गर्न सकिरहेको छैन। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने जारी 2ले हिजो 12 दिनसम्ममा 5 करोड 20 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ भने आजबाट यो फिल्मले बक्स अफिसमा 13 दिन पार गरिसकेको छ। आज 13औं दिन पनि यो फिल्मले बक्स अफिसमा राम्रै कलेक्सन गरेको छ। बिहानको ओभरअल अकुपेन्सी लगभग त 20देखि 25%को देखिएको थियो। दिउँसोको ओभरअल अकुपेन्सी लगभग त 35देखि 40%को देखिएको थियो भने इभिनिङ सोमा अकुपेन्सी 50% भन्दा माथि देखियो र अहिले नाइट सोमा पनि यो फिल्मको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग त 40देखि 50% हाराहारीमै देखिएको छ र आज 13औं दिन पनि पूर्वतिर त पाएको लगभग सबै सोजहरू यो फिल्मले हाउसफुल गरेको छ। यसै कारणले गर्दाखेरि आज 13औं दिन जारी 2 फिल्मले बक्स अफिसमा लगभग त 10 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। 2.5देखि लिएर 3 करोडको बजेटमा बनेको यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको लागि लगभग त 6 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, जुन कलेक्सन लगभग त मेरो विचारमा यो फिल्मले पार गर्ने देखिरहेको छ। र यो फिल्मको लाइफ टाइम कलेक्सन अब 6 करोडभन्दा कति माथि जान्छ या त्योभन्दा मुनि नै रहन्छ त्यो भने चाहिँ हामी आउने दिनहरूमा थाहा पाइहाल्नेछौँ। साथीहरू, यो त त्यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चारवटा नेपाली चलचित्रहरूको आज दिउँसभरिको अकुपेन्सी र आजको बक्स अफिस कलेक्सन। तपाईँले प्रदर्शन भइरहेको चारवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो र तपाईँहरूलाई सबैभन्दा राम्रो चलचित्र र सबैभन्दा खराब चलचित्र कुन चाहिँ लाग्यो, प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।